हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम मिनी भ्लग लिएर आइसकेको छु साथीहरू। र आजको मेरो बिहान भइसकेको छ साथीहरू। आज म के के गर्दैछु त म सानो सर्ट भिडियो देखाउँछु, तपाईँहरू मेरो मिनी भ्लगमा देख्न सक्नुहुन्छ है। अल राइट गाइज, यहाँ चाहिँ खाना पाकिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ राइस कुकरमा खाना पाक्दैछ साथीहरू है त। अब एकैछिनपछि म खाना पनि उतार्छु। ल साथीहरू, अब म फेरि खाना त रेडी भयो, अब फेरि म चाहिँ सब्जी चाहिँ पकाउनु पर्ने छ। सब्जी चाहिँ पाकिसकेको छ, त्यसलाई म हल्का गरम मात्रै गर्ने हो, त्यही भएर म टक्क चाहिँ अब फायर खोल्न लागिरहेको छु है। देख्न सक्नुहुन्छ ग्यासको फायर पनि खोल्न लागिरहेको छु र खोल्ने छु। फायर पनि खोलिसकेको छु साथीहरू। अनि त्यसपछि टक्क लाएर अब मैले चाहिँ के ल्याउँदैछु भन्दाखेरिमा कराई लिएर आएको छु साथीहरू है। कराई पनि अब त्यहाँ गरम गर्नु पऱ्यो नि त। टक्क लाएर मैले चाहिँ फेरि चुलोमा चाहिँ कराई पनि राखिसकेको छु साथीहरू। र सब्जी अलरेडी छ, फेरि सब्जी भन्दा नि मासु है साथीहरू। यो मासुलाई चाहिँ हल्का गरम गरेर टक्क लाएर चाहिँ फेरि अब खाने हो खाना भनेर मैले चाहिँ हतार हतारमा टक्क एउटा डाडु लिएर आएँ। डाडु ल्याएर त्यो बाल्टिनमा भएको मासु सबै चाहिँ कराईमा हालेँ साथीहरू है। कराईमा हालेर टक्क पुरा हिट गरिरहेको छु नि त। अब एकछिनपछि चाहिँ अब एकछिन त्यसलाई बोइल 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 गर्नुपर्छ साथीहरू है। ठक्क एकछिन बोइलिङ भएपछि त त्यो अलराइट हुन्छ, अलरेडी हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मेरो पुरा पकाइरहेको छु। अनि थोरै पानी पनि हाल्न मन लाग्यो मलाई चाहिँ, अनि अलिकति नुन र अलिकति पानी हाल्न पर्ला जस्तो लाग्यो, किन भन्दाखेरि अब अलिकति केही त हाल्न पर्छ नि त, त्यसको हल्का फेरि टेस्ट आउट हुन्छ भनेर मैले चाहिँ हल्का नुन हालेँ। अनि नुन हालेपछि अनि थोरै के भन्दाखेरि पानी हाल्ने पनि निर्णय गरेँ साथीहरू। पानीको लागि मैले ठक्क बोतल थियो अगाडि, अनि टक्क लाएर अलिकति बोतल पनि हाल्न कोसिस, पानी पनि, बोतल होइन, पानी पनि हाल्न लागिसकेँ साथीहरू है। पानी हालेँ अनि टक्क चाहिँ यसलाई मैले अब बोइल गर्छु साथीहरू है। अब एकैछिनपछि हेर्दै गर्नु त बोइल कस्तो हुन्छ, बोइल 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 हुन्छ। अब एकछिनपछि रेडी हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ है त। एकैछिन अब तपाईँ waiting just for you, just a second. All right guys, already भेजी चाहिँ होइन, भेजी अरे मासु चाहिँ अलिअलि बोइल भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ बोइल बोइल पुरा भइरहेको छ। तर हल्का फिज आइरहेको छ साथीहरू होइन। त्यो फिज चाहिँ अब किन आयो थाहा भएन, तर जे होस्, म चाहिँ टक्क फ्रिजमा राखेको थिएँ नि त, फ्रिजबाट राखेर टक्क फ्राई हानिदिएको, फ्राई अरे बोइलिङ गरिदिएको हल्का। अब यस्तो भइरहेछ, तर यो केही होइन साथीहरू, यो हल्का त्यो फिज चाहिँ त्यो अलिअलि उ भएको होला, तर एकदम दामी छ है साथीहरू सुप चाहिँ। अल राइट गाइज, खाना रेडी भइसकेको छ साथीहरू। र खाना चाहिँ छोरीलाई मैले दिइसकेको छु, किनभने छोरी स्कुल जानुपर्छ नि त, त्यही भएर ड्रेस सेस लाएर बसिसकेको छ। छोरी चाहिँ गम गम खाइसकेको छ साथीहरू। अब देख्न सक्नुहुन्छ है साथीहरू मेरो आजको मिनी भ्लग। साथीहरू फाइनली एक थाल भात मेरो लागि चाहिँ हालिसकेको छु साथीहरू। पाडाको मासु अनि जिरे खुर्सानी दुईटा गरेर रेडी गरिसकेको छु है। अल राइट गाइज, रेडी भइसकेको छ खानाको लागि। म पनि खानाको लागि रेडी गरी अब ठ्याक्क एक थाल छ क्या साथीहरू खाना पनि होइन। ठ्याक्क मासु जिरे खुर्सानी म जम्मा खाइ गम कि गम खाँदैछु। दामी छ टेस्टिङ चाहिँ, जो देख्दाखेरिमा त्यति ऊ नदेखिए पनि खाँदा चाहिँ त टेस्टी छ है साथीहरू, देख्न सक्नुहुन्छ। हल्का भात चाहिँ गिलो भएछ, तर जे होस् आफूले बनाएको जे जस्तो भए नि दामी छ साथी, दामी।